जय मसीह हजुर।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो विश्वास जोशी।
हजुर कहाँदेखि आउनुभयो?
म यो प्रार्थनाको वचन पत्रिकाबाट आएको।
हजुर त्यो पत्रिकामा कुन पदमा रहेर काम गर्नुहुन्छ?
म यो साप्ताहिक प्रार्थना वचन पत्रिकाको प्रबन्धक निर्देशक हुँ।
अहिले तपाईँको दोस्रो अङ्क बजारमा आइसकेको छ, यसमा विशेष उल्लेखनीय कुरा हजुरले यहाँ राखिदिनुहुन्छ कि भनेर।
धन्यवाद। मैले यो प्रार्थनाको वचन साप्ताहिक पत्रिकामा यो दोस्रो अङ्कमा विनिप्रप सेवकाई नेपालको गतिविधि भनेर राख्ने गरेको छु। यो नियमित आउनेछ।
हजुर।
र यस अङ्कमा रङ्गशालामा बृहत ऐतिहासिक चङ्गाई भन्ने शीर्षकमा राखेको छु। विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस्। विनिप्रप सेवकाई नेपालको आयोजनामा 7 फागुनमा दशरथ रङ्गशालामा बृहत चङ्गाई कार्यक्रम भएको छ। काठमाडौँ र आसपासका 25 जिल्लाका झन्डै 50,000 भन्दा बढी शारीरिक तथा मानसिक बिरामीहरू कार्यक्रममा सहभागी भएका थिए भने हजारौंले चङ्गाई पाएका थिए। राष्ट्रिय वक्ताका रूपमा चर्चित परमेश्वरका दास अभिषिक्त जन पास्टर चेतबहादुर खरेलले हजारौं बिरामीहरूलाई चङ्गाई मार्फत निको पार्नु भएको थियो। कार्यक्रममा पवित्र आत्माका रूपमा 3वटा ढुकुर उडाएको थियो भने 25 जिल्लामा चङ्गाई कार्यक्रम सम्पन्न भएको प्रतिस्वरूप 25वटा बेलुन पनि उडाइएको थियो। कार्यक्रममा सुरु हुनु अघि ललितपुरको जाउलाखेलबाट बृहत शान्ति र्याली सुरु भएर रङ्गशालामा आइपुगेको थियो। यस्तै ललितपुरकै भैँसेपाटीबाट सुरु भएको मोटरसाइकल र्याली पनि प्रभुको महिमा गाउँदै रङ्गशालामा सम्मिश्रण भएको थियो। आयोजक संस्था विनिप्रप सेवकाई नेपालका अनुसार 50,000 भन्दा बढी इसाई समुदायको सहभागिता रहेको कार्यक्रममा हजारौं गैर इसाईको पनि उपस्थिति थियो भने उनीहरूले चङ्गाई कार्यक्रममै सहभागी भएर प्रभुको शक्ति प्रत्यक्ष अवलोकन गरेको थियो र आश्चर्यचकित भएका थिए। कार्यक्रममा अस्पतालबाट अक्सिजनका सिलिन्डरहरूसहित आएका बिरामीहरूको सहभागिता उल्लेख्य थियो। उसो त अस्पतालका बेडबाट सिधै रङ्गशाला आइपुगेका बिरामीहरू पनि ठूलो मात्रामा कार्यक्रममा सहभागी देखिन्थे। व्हीलचेयर र बैशाखीको सहारामा आउनेको सङ्ख्या पनि उल्लेखनीय थियो। राष्ट्रिय वक्ता पास्टर चेतबहादुर खरेल भनिरहनु भएको थियो, जसले मनदेखि विश्वास गरेका थिए उनीहरूमध्ये नै आज कान नसुन्नेहरूले सुन्न सक्ने भएका हुन्। जन्मिँदै आँखा नदेख्नेहरू पनि आँखा देख्न सक्ने भएर गएका छन् अनि व्हीलचेयर फालेर हिँडेकाहरू तपाईँहरूकै अगाडि उदाहरण छन्। उसो त मानसिक रूपमा सुस्त मनस्थिति भएका पनि निको भएका सयौं दृश्यहरू त्यो दिन राष्ट्रिय टेलिभिजन मार्फत प्रत्यक्ष देखिएको थियो। 5 घण्टा लामो कार्यक्रममा विनिप्रप सेवकाई नेपालका अध्यक्ष खरेल नै कार्यक्रमका मुख्य आकर्षक हुनुहुन्थ्यो, जसले हजारौं बिरामीहरूलाई चङ्गाई मार्फत निको पारेर प्रभुको महिमा सारिक गराइरहनु भएको थियो। रङ्गशालामा यस्तो बृहत ऐतिहासिक कार्यक्रम भएको यो पहिलो थियो, जुन कार्यक्रममा खर्च भएको पैसा पनि स्थानीयबाट चन्दा सङ्कलन गरेर जुटाएको थियो। कार्यक्रममा खर्च भएको रकम चन्दा सङ्कलनबाट भएको थियो, जुन विश्वासीहरूले गरेको खुत्रुकेको दानबाट जम्मा भएको थियो र कार्यक्रममा 1500 भन्दा बढी खुत्रुकेहरू प्रदर्शन गरिएका थिए। अर्थात् कार्यक्रमका लागि कुनै विदेशीको दान दत्तो थिएन भने कार्यक्रममा पुगेका सबै आश्चर्यचकित भएर प्रभुको शक्तिबारे जानकार भइरहेका थिए कि यो सुनेर बनावटी कार्यक्रम थिएन, किनभने मञ्चमा यसअघि चङ्गाई पाइएकाहरूले छाडेका व्हीलचेयर र बैशाखीहरू पनि झन्डै एक ट्रक जति सङ्कलन भइसक्यो भनेर प्रदर्शन गरिएको थियो। रङ्गशालामा भएको यस्तो कार्यक्रम पूर्व नेपालका 25 जिल्लामा 178 पटक चङ्गाई कार्यक्रम भइसकेका छन्। 5 घण्टा चलेको कार्यक्रममा क्वायर झुन्डहरूले विभिन्न भजन सङ्गीत प्रस्तुत गरेका थिए। ईश्वरीय उपचार पद्धतिमा यो अहिलेसम्मकै ठुलो र बृहत चङ्गाई कार्यक्रम थियो। कार्यक्रममा पास्टर खरेलले भन्नुभयो, आज स्वर्गीय पिता खुसी हुनुहुनेछ अनि पवित्र आत्माले देश भरिनेछ। तपाईँहरूले खरेललाई देखेर केही पाउनु सक्नुहुन्न, पवित्र आत्माले प्रभु परमेश्वरलाई देख्न सक्नुपर्दछ। यदि तपाईँहरूले येशूलाई देख्नुभयो भने जीवन पाउनुहुनेछ, चङ्गाई पाउनुहुनेछ। यसपछि आँखा नदेख्नेहरू देख्न सक्ने भए, हिँड्न नसक्नेहरू हिँड्न सक्ने भए अनि कान नसुन्ने र क्यान्सर किडनी पीडितहरू पनि निको भएर कार्यक्रमका अन्य सहभागीहरूले प्रत्यक्ष देखे। खरेलको दाबी थियो, मानव विचारभन्दा बाहिरको स्वास्थ्य उपचार ईश्वरीय उपचार हो।
परमेश्वरको पुत्र येशू ख्रीष्ट 2000 वर्ष अगाडि पवित्र आत्माले भरिनु भएकोले मानिसको जीवनमा प्रभु येशूको महिमा हुन जरुरी छ। पास्टर खरेल एउटा यस्तो विशेष प्रार्थना गर्नुभयो जहाँ भनिएको थियो, यसपछि परमेश्वरको शक्ति प्राप्त हुनेछ र सबै बिरामी धमाधम निको हुनेछ। अनि कार्यक्रममा भनिएको थियो, यहाँ धर्म प्रचार भइरहेको छैन, प्रभुको जीवन प्रचार छ, ज्योतिको प्रचार छ। यसपछि कार्यक्रममा यस्ता दृश्यहरू धमाधम देखिए जहाँ आँखा नदेख्नेहरूको आँखा छोइएपछि देख्न सक्ने भए, यस्तै कान नसुन्नेहरू सुन्न सक्ने भए, बोल्न नसक्नेहरू बोल्न थाले, व्हिलचेयरमा भएकाहरू उठेर हिँड्न थाले, क्यान्सर, किडनी र मुटु रोगीहरू पनि चङ्गाई पाएर निको महसुस गर्न थाले। कार्यक्रममा सानैदेखि आँखा कम देख्ने मानिसले पूर्ण रूपमा आँखा देख्न सक्ने भएको बताए र उनले प्रभुलाई धन्यवाद दिए। अर्का एक वृद्धले 2 वर्षदेखि आँखा नदेखेको र चङ्गाईपछि देख्न सक्ने भएको सुनाए। लालबहादुर नाम गरेका मानिस जो भूकम्पले घर भत्किएपछि मानसिक सन्तुलन गुमाएका थिए, उनले पनि चङ्गाई प्राप्त गरेको सुनाए। चङ्गाईपछि एक महिलाले भनिन्, 3 वर्षदेखि रगत बग्ने समस्या थियो, बन्द भयो। 4 महिना अघिदेखि एउटा खुट्टा नचल्ने महिलाले पनि लट्ठी छाडेर गइन्। प्यारालाइसिस भएका अर्का मानिस चङ्गाईपछि व्हिलचेयर छाडेर गए। कमला नाम गरेकी महिलाले 22 वर्षपछि कान सुन्न सफल भएका खुसी व्यक्त गर्दै परमेश्वरलाई धन्यवाद दिइन्। 7 वर्षसम्म हिँड्न नसक्ने बालिका पनि हिँड्न सक्ने भइन्। पास्टर खरेलले दोहोऱ्याउनुभयो, येशूलाई विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस्। यो धर्म प्रचार होइन, परमेश्वरका लागि हो, मुक्तिका लागि हो। कार्यक्रममा पास्टर खरेललाई मिसन मण्डली राष्ट्रिय क्रिस्चियन महासङ्घको विशेष प्रार्थनाद्वारा राष्ट्रिय वक्ता घोषणा गरिएको थियो। साथै इसाई नारी समूह, स्वतन्त्र विश्वव्यापी मण्डली, क्रिस्चियन महासङ्घ, NCF Nepal National Pastor Fellowship, जनजागरण पार्टीका तर्फबाट प्रशंसा पत्र प्रदान गरिएको थियो। कार्यक्रममा डाक्टर केबी रोकाया, समाजसेवी दिलशोभा श्रेष्ठले उत्साहका शब्दसहित मन्तव्य राखेका थिए। पास्टर खरेल परमेश्वरको अनुग्रहमा आशिषित वक्ता हुनुहुन्छ। उहाँ चङ्गाईको वरदान प्राप्त अभियन्ता पनि हुनुहुन्छ। उहाँको जीवनमा आएको अकल्पनीय आश्चर्य कर्म निम्ति थुप्रै परमेश्वरलाई लगातार धन्यवाद दिइरहेका छन्। खरेलले हजारौँ रोगी बिरामीलाई निको पार्नु भएको परमेश्वरको शक्तिद्वारा उहाँको अभियान 25 भन्दा बढी जिल्लामा चलिसकेको छ। उहाँ विभिन्न सङ्घ संस्थाद्वारा राष्ट्रिय वक्ता घोषित पात्र पनि हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।